हेलो साथीहरू, गुड आफ्टरनुन है। आज चाहिँ हामी चाहिँ भद्रकाली मन्दिरको प्राङ्गणमा छौँ है। यहाँ चाहिँ सानो कार्यक्रम थियो, त्यही भएर आएको। र त्योभन्दा अगाडि अलिकति भिडियो क्लिप राखिदिएको छु, राख्न पनि सक्छु नराख्न पनि सक्छु है, राख्दैछु होइन, राख्न पनि सक्छु नराख्न पनि सक्छु साथीहरू है। ल हामी कहाँ आएको भन्नु त?
हामी भद्रकाली मन्दिरमा आएको।
के को लागि आएको?
हाम्रो एकजना साथीको चाहिँ स्वयम्वर थियो, शुभ विवाह, त्यसको लागि चाहिँ समापन भयो, सकियो, बिहा गरेर फर्किन लाग्यो।
ल अब चाहिँ ए ऊ चाहिँ अर्को कसको छ फेरि? अगाडि गर उ ल।
यस।
म यहाँ तैँले कति खान्छस् हेर्छु।
Yes, दाइ।
गुड मर्निङ साथीहरू, आज चाहिँ शुक्रबार हो है। आजको दिन पनि अब सुरु भयो साथीहरू है। मैले हिजो राति कति 11 बजीतिर होला साथीहरू मुकबाङ भिडियो अपलोड गरेको है, किनभने हिजो दिनभरि मैले भिडियो अपलोड गर्न पाएन। घरको कामसाम भ्याएर 1:30 बजीतिर चाहिँ अचानक बुढाले चाहिँ बिहाको जन्तीमा जानु पर्यो भनेर चाहिँ हिजो बिहामा गइयो साथीहरू है, मेरो बुढाको साथीको बिहेमा। र बेलुका 8:30 9 बजीतिर आएको थियो। अनि आएर फेरि छिटो खाना पकाएर जेठाजुलाई खुवाउनु पर्यो है, हामी त खाएर आएको थियो। अनि त्यही भएर चाहिँ अनि कामसाम भ्याएर अनि बल्ल राति भिडियो अपलोड गरेको साथीहरू, 11 11:30 कति बजीतिर गरेको थिएँ साथीहरू है। र यहाँ दिदीले के देखाइराखेको छ यस्तो पिङ्क कलर ब्लू कलर भन्नु होला है। मैले चाहिँ अहिले रोज बनाउन लागिराखेको छु कि साथीहरू है। हेर्नु न, यो नि आँडे पाँडे भएछ है छ्या, हेर्नु न, यो त यस्तो बराबर हुनुपर्ने नि है, आँडे पाँडे पो भएछ त। अनि त्यही भएर चाहिँ अब आजको दिन अब सुरु भयो है। के भनिराखेको छु मैले त्यही भएर भनेर है साथीहरू, छ्या यहाँ योले बिर्साइदियो कि। ल आजको दिन चाहिँ सुरु भयो साथीहरू है। यहाँ आँडे पाँडे भएर कस्तो दिमागै खराब बनाइदियो। आज अब दिदीले के के गर्छु तपाईँहरूसित सेयर गर्नेछु है। आज चाहिँ अब म भातसात पकाउँछु अनि त्यसपछि म निस्किन्छु स्कुलतिर साथीहरू है। यहाँ चाहिँ मैले आज कफी खान मन लागेर कफी हालेको, यो पनि घोल्नै भ्याएन साथीहरू, भिडियो स्टार्ट गरिहाल्नु पऱ्यो भनेर कि फेरि कफी म पानी लिएर आउँछु। म के भन्दै थिएँ र साथीहरू, त्यही साथीहरू अब चाहिँ म भातसात बसाल्छु चिया खाएर है। अनि त्यसपछि चाहिँ स्कुल जान्छु साथीहरू। मेरो 5 गतेबाट चाहिँ अब मेरो लास्ट टर्मको इक्जाम हो नि त। आज लास्ट डे हो स्कुलमा। अस्ति हिजो साथीहरूलाई फोन गरेको थिएँ बच्चाहरूलाई, पढाइ कस्तो भयो, कहिलेसम्म छ भनेको, आज भोलि लास्ट दिन हो आन्टी, तपाईँहरू नआएको ठिकै भयो, सरहरू पनि आउँदैन, एक पिरियड दुई पिरियड मात्र हुन्छ भनेर भनेको थिएँ है। तर स्कुल गए जस्तो त कहाँ हुन्छ र साथीहरू होइन, जसले जे भने पनि। र फी तिर्नुपर्छ साथीहरू है, फी तिर्न जाने हो अहिले म। फेरि फी तिरेन भने प्रवेशपत्रै पाउँदैन भने अरे, त्यही भएर धेरै थोरै फी तिरेर आउनु पऱ्यो। धेरै कति आएको थाहा छैन है, मसित कति पैसा छ त्यही पैसा तिरेर आउनु पऱ्यो अब है। अनि बाँकी चाहिँ पछि तिरौँला सर, नयाँ भर्ना हुने बेलामा भनेर आउनु पर्ला नि सरहरूसित है। ल यति भन्दै चाहिँ अब खाजा खाएँ है। यो टप हप्स भन्ने बिस्कुट कस्तो मनपर्छ कि। अस्ति नै मेरो बुढाको त्यो अफिसमा अनाज लैजाने दोकानमा, लालाजीको दोकानमा देखेर अनि किनेर लिएर आएको 2 पिस, कस्तो मिठो लागेको कि। अनि फेरि यो 3 पिस किनेर लिएर आएको साथीहरू है, मिठो छ कि यो बिस्कुट, फरक स्वादको कि यस्तै।
साथीहरू, बिहान दिनबाटको मेरो काम भ्याइयो है। आज चाहिँ मैले हेऱ्यो चारवटा फुल बनाएँ है। यो अलि ठुल्ठुलो बनाएको छु। यो चाहिँ मैले मेरो आमालाई अझै यहाँ 3-4वटा अझै थप्नुपर्छ कि जस्तो लाग्छ है। चारवटा होइन, दुईवटा जति थप्नुपर्छ क्या अझै यसमा। अनि आमालाई लगाइदिन्छु कि यो तल। कस्तो भएछ साथीहरू? यो पत्ताहरू चाहिँ साथीहरू मैले एउटा एउटा जोडेको, त्यो युट्युबमा देखाए जस्तो त्यो लामो माला बनाएर बनाएको त भएन साथीहरू, त्यसरी बनाएको त एक साइडमा मात्र पत्ता भयो है। अनि त्यही भएर यो चाहिँ मैले एउटा एउटा टाँस्दै बनाउँदै गरेको है। अलिकति समय धेरै खाँदो रहेछ यसरी बनाउँदाखेरि। कुकुरहरूलाई भात दिएर भ्याएँ। अबदेखि चाहिँ थाकेँ साथीहरू, यस्तो लगलग कामेर अनि यहाँ बसेको। म चाहिँ रामबजार जानु लागेको साथीहरू, 3 बजे चाहिँ फेरि स्कुल बन्द हुन्छ है। आज एनी how fee तिर्नुपर्छ मैले। अलि ललाङ लुलुङ भयो कि ज्यान। मैले चाहिँ आज घिउ भात अनि अचार मात्र खाएको थियो सिद्राको है। के भयो के भयो, फुल कस्तो भएछ साथीहरू?